केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। आज हामी फिफा विश्वकप 2026 अन्तर्गत इङ्ल्यान्ड र क्रोएसिया बीच हुने रोमाञ्चक प्रतिस्पर्धाबारे चर्चा गर्नेछौँ। दुवै टोलीको तयारी, प्रमुख खेलाडी, सम्भावित रणनीति तथा खेलसँग जोडिएका महत्त्वपूर्ण पक्षहरूको विश्लेषण गर्दै आजको भिडन्त कति रोमाञ्चक बन्नेछ भन्ने विषयमा कुरा गर्नेछौँ। र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Laligurans Association Club in association with High Life, sponsored by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। इङ्ल्यान्डले यसपालि विश्वकप जित्ने हो भने बुधबार मध्यराती क्रोएसिया विरुद्धको खेल कसैले बिर्सने छैन, किनभने थोमस टुचेलको नेतृत्वमा रहेको इङ्ल्यान्डको च्याम्पियन हुने बाटो यहीँबाट सुरु हुने हो। AT&T रङ्गशालामा हुने समूह एलको यो खेल नेपाली समय अनुसार 1:45 बजे हुनेछ। इङ्ल्यान्डको पछिल्लो विश्वकप उपलब्धि 1966मा आएको होइन। उमेर समूहमा U17 र U20 टोलीले सन् 2017मा विश्वकप उपाधि उचालेको थियो, तर सिनियरतर्फ टोलीले उपाधिका लागि सङ्घर्ष गरिरहनु परेको छ। 60 वर्ष भइसक्यो इङ्ल्यान्डले अन्तर्राष्ट्रिय उपाधि नजितेको। यदि विश्वकप ट्रफी छनौट प्रतियोगितामा सबैभन्दा राम्रो टोलीलाई दिने हो भने इङ्ल्यान्डले विजय जुलुस निकालिसक्थ्यो, किनभने इङ्ल्यान्ड युरोपबाट सबैभन्दा छिटो अमेरिकाको टिकट काट्ने टोली बनेको थियो। प्रारम्भिक छनौटमा इङ्ल्यान्डले सबै 8 खेल जितेको थियो अनि ती सबै खेलमा क्लिन सिट पनि राख्न सफल भयो। तर विश्वकपको पूर्व सन्ध्यामा भएका मैत्रीपूर्ण खेलहरू भने इङ्ल्यान्डका लागि बिर्सन लायक रह्यो। उरुग्वेसँगको बराबरीमा रोकिएको टोली जापानसँग 1-0ले स्तब्ध बन्यो। इङ्ल्यान्डले कुनै पनि एसियाली मुलुकसँग हार बेहोरेको यो नै पहिलो पटक थियो, तर त्यसपछि न्युजिल्यान्ड र कोस्टारिकासँग जितले ह्यारी केनको कप्तानी रहेको टोलीमा विश्वकप अघि कन्फिडेन्स दिने काम गर्यो। कोस्टारिका विरुद्ध टुचेलले बलियो पहिलो रोजाइमा मैदान उतारेको थियो, त्यही कारण पनि 3-0को सहज जित सम्भव भएको थियो। यद्यपि थ्री लायन्सले पछिल्ला 8 मध्ये 7 संस्करण आफ्नो पहिलो खेलमा हार बेहोरेको छैन। सन् 2014मा टोली इटालीसँग 2-1ले पराजित भएको थियो। टोलीले 7 मध्ये 4 खेल जितिसकेको छ भने बाँकी 3 खेल बराबरीमा टुङ्गिएको छ। पछिल्ला 2 संस्करण भने टोलीले क्रमशः ट्युनिसिया र इरानलाई हराएको थियो, तर विश्वकपको इतिहासले इङ्ल्यान्डलाई त्यति फेभर गरेको देखिँदैन। विश्वकपमा अहिलेसम्म पनि क्रोएसियालाई उपाधिको दावेदारका रूपमा गनिँदैन, तर टोलीले पछिल्ला 2 संस्करण लगातार मेडल जितेको छ। रसिया 2018मा उपविजेता क्रोएसियाले कतार 2022मा काँस्य पदक जितेको थियो। लगत्तैको वर्ष 2022 र 23मा टोलीले नेसनल लिगमा पनि मेडल प्राप्त गर्यो। यद्यपि ज्वालातको डालिकको नेतृत्वमा रहेको क्रोएसियालाई यसपालि मेडलको दावेदार भनेर भनिहाल्न मिल्दैन, किनभने क्रोएसिया युरोपियन च्याम्पियनसिप 2024मा समूह चरणबाट बाहिरिएको थियो। टोलीले एक खेल पनि जितेन। यो क्रोएसियाका लागि 2006 यताकै सबैभन्दा खराब अन्तर्राष्ट्रिय प्रतियोगिता थियो। क्रोएसिया अनुभवी स्क्वाडको साथ अमेरिका पुगेको छ। केही चर्चित खेलाडी अहिले करियरको उत्तरार्धमा छन्, तर यसो भनिरहँदा क्रोएसियाका लागि छनौट प्रतियोगिता इङ्ल्यान्डको जस्तै सम्झन लायक रह्यो। टोलीले 8 खेलमा मात्र 2 अङ्क गुमायो। इङ्ल्यान्ड जस्तै क्रोएसियाका लागि पनि प्री वर्ल्ड कप फ्रेन्डली त्यति खास रहेन। ब्राजिल र बेल्जियमसँग हारेको क्रोएसियाले स्लोभेनिया विरुद्ध 2-1को सङ्घर्षपूर्ण जित निकाल्यो। स्लोभेनिया विरुद्ध इन्जुरी समयमा मारियो पासालिकले गोल गर्दै टोलीलाई जित दिलाएका थिए। क्रोएसिया लेट गोलमा रमाउने टोली हो। रसिया 2018को सेमिफाइनलमा मारियो मान्जुकिचले 109औं मिनेटमा इङ्ल्यान्ड विरुद्ध निर्णायक गोल गरेका थिए। इङ्ल्यान्डमा अहिले इन्जुरीको समस्या छैन, तर राइट विङ्गर बुकायो साकाको फिटनेस टुचेलका लागि टाउको दुखाइको विषय बनिरहेको छ। आर्सेनलका साका अहिले फिट नरहेको बुझिएको छ। साकाको ठाउँमा टुचेलले उनका आर्सेनल सहकर्मी नोनी माडुबेकेलाई खेलाउने सम्भावना बलियो छ। लेफ्ट साइडमा बार्सिलोनाका नयाँ साइडिङ एन्टोनी गोर्डन हुने अनुमान गरिएको छ। क्रोएसियासँग पनि विकल्पहरू धेरै छन्। लुका मोड्रिच र Ivan Perisic players to watch हुन्। पेरिसिचका लागि गत सिजन एकदमै राम्रो रह्यो। पीएसभीले गरेको 26 गोलमा उनको संलग्नता रह्यो। यो खेल लगत्तै समूह एलको अर्को भिडन्तमा घाना र पानामाले एक अर्कामा प्रतिस्पर्धा गर्नेछन्। खेल बिहिबार बिहान 3:45 बजे हुनेछ।